देखाइदेऊ ल, हातले छेल्छ।
पुष्पराज नेउपानेज्यू, प्रेम भाइ प्रेम प्रकाश भलारीज्यू, पुण्य प्रसाद खरेलज्यू सर र अनिरुद्ध ओलीज्यू, जीवना सुवेदीज्यू र अन्य सबै उपस्थित महानुभावहरू र छोराछोरी, छोरा बुहारी, छोरी ज्वाइँ, नाति नातिना सबैलाई म यथा कसैलाई ढोग कसैलाई शुभ आशीर्वाद दिन्छु। आज बडा सौभाग्यको कुरो, मैले त भन्न मलाई फुर्क्याउनु भयो, तर त्यो फुर्क्याउने स्थितिको मान्छे होइन। सामान्य कविता लेख्ने एउटा विद्यार्थी, साहित्यको विद्यार्थीलाई फुर्क्याएर माथि पुर्याउनु भयो। त्यसमा पनि यो साहित्य चौतारीले जुन यहाँ घरैमा आएर यो एउटा उत्सव मनाएर मलाई सम्मान गर्नुभयो, यो बिर्सनै नसकिने कुरा हो। मैले अब के छ भने मान्छेलाई जिउँदो छँदा कसैले पनि पुछ्दैन, अनि मरेपछि चाहिँ पत्र लिएर, समवेदना लिएर, श्रद्धाञ्जली लिएर यसरी आउने चलन छ सबैतिर। जिउँदो छँदा कसैले चिनेको हुँदैन, तर मरिसकेपछि श्रद्धाञ्जली समवेदना लिएर आउने। मैले यो सोचेको थिइनँ। मेरो अब पछि कहिले यो देह छुट्छ त्यति बेला श्रद्धाञ्जली समवेदना आउला भन्ने मात्रै सोचेको थिएँ। अहिले जिउँदै छँदा यहाँनिर आएर गरिदिनु भयो, यसका लागि म धेरै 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 खुसी छु, धेरै खुसी छु, धेरै खुसी छु। तपाईँहरूलाई धेरै यो घरलाई पवित्र बनाइदिनु भयो, यो घरलाई एउटा मन्दिर बनाइदिनु भयो। उहाँ गुरुलाई म बेला बेला सोध्ने गर्छु, कर्मकाण्डका कुराहरू हो, अरू शास्त्रीय कुराहरू हो, उहाँलाई म सोध्ने गर्छु। उहाँलाई म दिलै धेरै मनैदेखि, भित्रैदेखि, बाहिर होइन भित्रैदेखि म मान्छु। उहाँ जस्तो विद्वान आज प्रमुख अतिथि बनाइदिनु भयो, प्रमुख अतिथि बनाइदिने यो संस्थालाई धेरै धेरै धन्यवाद। प्रमुख अतिथि भइदिनु भयो गुरुलाई म धेरै धेरै आभार व्यक्त गर्दछु। र यहाँ यत्रो बेरसम्म बसेर सुनेर यहाँहरूले धैर्यपूर्वक यो कार्यक्रममा बसिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। अब मैले कति नाउँ छुटाएँ, अब हरिनारायण सरले मलाई यति माथि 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 पुर्याइदिनु भयो, जीवनाथ सरले पनि त्यही भन्नुभयो, तर म त्यस्तो होइन। अब म सामान्य मान्छेलाई पनि यस्तो सम्मान घरैमा आएर खोलो धाउँ, तिर्खा धाउँ, खोलो धायो क्या, तिर्खा धाउनु पर्ने ठाउँमा खोलो धाएको हुनाले अब यो खोलो धाउनेलाई पनि एकदम खोलो आयो। यहाँ म हृदयदेखि म धेरै बोल्नु अब मेरो घाँटी दुख्छ, धेरै बोल्न सक्दिनँ। र फेरि पनि म साहित्य चौतारी परिवार सम्पूर्णमा धन्यवाद र प्रमुख अतिथिज्यूमा आभार र अरू सबैलाई धन्यवाद, घरका परिवारजनलाई पनि धन्यवाद दिँदै मेरो सानो वक्तव्य यहीँ समाप्त गर्छु।
धेरै धन्यवाद कोमल सर। आज